www.dcnepal.com र www.enepalese.com लागि अमेरिकाको राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँहरू सबैलाई नमस्कार। अहिले यहाँ हामी एउटा अमेरिकावासी नेपालीहरूको लागि एउटा राम्रो कार्यक्रममा छौँ। त्यो कार्यक्रम के हो र त्यो बताइदिनुको लागि आयोजक संस्था अमेरिकामा भएका नेपाली नर्सेस, नेपाली नर्सहरूको संस्था छ आफ्नै SAAN सान भन्ने, सानका अध्यक्ष मन्जु सङ्ग्रौलाजीलाई बताइदिन म अनुरोध गर्छु। यहाँ के भइरहेको छ मन्जुजी, यो बताइदिनु।
नमस्कार सम्पूर्ण महानुभावहरू अनि खेमजी, thank you so much. आज यहाँ चाहिँ के भइरहेछ भने यो हाम्रो कम्युनिटीमा, विशेष गरी यो भर्जिनियामा ओबामा केयर हेल्थ इन्सुरेन्स को चाहिँ वान टु वान गरेर चाहिँ एप्लाई गर्नको लागि हेल्प भइरहेको छ।
भन्नाले त्यो हेल्थ इन्सुरेन्स नभएका नेपालीहरूलाई हेल्थ इन्सुरेन्स एप्लाई गर्ने होइन?
काउन्सिलरहरू हजुर। यो चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हेल्थ इन्सुरेन्स नभएको नेपालीहरू जो चाहिँ एलिजिबल हुनुहुन्छ ओबामा केयरको लागि, त्यसको लागि, अनि अर्को चाहिँ जसले चाहिँ अब रिन्यू गर्नुपर्ने छ, अनि उहाँहरूलाई पनि केही क्वेसनहरू छ कि अब जस्तो के हुन्छ भने थुप्रै खालका प्लान छन् होइन, अब सिल्भर प्लान, अब के के ब्रोन्ज समथिङ धेरै खालका चाहिँ प्लानहरू छ। अनि त्यसको चाहिँ अब डिडक्टिबलहरू पनि छुट्टा छुट्टै छ। अनि त्यो चाहिँ जस्तो अब हामीलाई कुन चाहिँ प्लान आफ्नो व्यक्तिगत आफ्नो फ्यामिलीको निड अनुसार चाहिँ ठिक हुन्छ त्यो थाहा नहुन सक्छ। र यहाँबाट चाहिँ सर्टिफाइड चाहिँ फेडरल काउन्सिलरहरू 10 जना हुनुहुन्छ र उहाँहरूले चाहिँ वान टु वान गरेर चाहिँ वाक थ्रु उहाँहरूले गराइदिँदै हुनुहुन्छ। अहिले भित्र हाम्रो चाहिँ थुप्रै चाहिँ अब एप्लिकेटरहरू आएर फाइदा लिइराख्नु भएको छ।
ल, धन्यवाद। त्यो मलाई एकदम खुसी लाग्यो मन्जुजी, किनभने मैले पनि यो ओबामा केयर लिएको थिएँ।
हजुर।
त्यो म आफैले घरमा कम्प्युटरमा एप्लाई गर्दाखेरि गत साल यो 2016मा कहाँ कहाँ त्यो क्लिक गर्नु नजानेर हेर्नुहोस् प्रकाशजी है, $1000 फकटमा मैले अहिले किस्ताबन्दीमा तिरिराखेको छु।
त्यही त।
त्यस कारण चाहिँ जतिसुकै कम्प्युटरको ज्ञाता भए पनि घरबाट एप्लाई गर्दाखेरि त्यस्तो बिग्रिँदो रहेछ हेर्नुहोस्।
हजुर।
त्यसले चाहिँ यस्तोमा आएर गरिदिनु भएमा त्यो एक्सपर्ट गभर्मेन्टकै होइन विशेषज्ञहरूले एप्लाई गरिदिनु हुँदैछ। भर्खर मलाई उहाँले गरिदिनु भयो, धन्यवाद। अरू कुरा भयो, धन्यवाद।
भनेपछि तपाईँलाई पनि फाइदा भयो। ल, एकदम खुसी लाग्यो।
त म सानलाई एकदम धन्यवाद है।
हजुर।
अरू कुरा नि हजुर
मेरो एउटा कुरा चाहिँ
हजुर, स्योर।
दर्शकहरूलाई मन्जुजीले चाहिँ के कुरा पनि भनिदिनु पर्यो भने
हजुर। हजुर।
गत वर्ष ओबामा केयरलाई, ओबामा केयर इन्सुरेन्सलाई जति पैसा तिरेका थिए त्योभन्दा अहिले 22% बढेको छ।
हजुर। बढेको छ। हजुर।
र त्यो 22% पनि जानेको खण्डमा चाहिँ त्यो चाहिँ पछि आफूले रिटर्न लिन सकिन्छ भन्ने कुरो नयाँ कुरा आएको छ।
हजुर।
यसको बारेमा केही बताइदिनुहोस् न।
त्यसको बारेमा चाहिँ अब त्यो कुरो हामीलाई थाहा हुँदैन, तर अब यो फेडरली काउन्सिलरहरूले चाहिँ कसरी चाहिँ ट्याक्समा ब्रेक गर्ने, कसरी सब्सिडाइज गर्ने भनेर ट्याक्ससँग चाहिँ पछि जस्तो अब ट्याक्स रिटर्न गर्दाखेरि चाहिँ त्यसमा ट्याक्स ब्रेक लिएर चाहिँ प्रिमियमलाई सस्तो बनाइदिन सक्छन्।
ट्याक्समा सस्तो बनाइदिन्छ।
ल
र
हजुर।
धन्यवाद। यो प्रकाश नेपालजीको प्रश्न पनि भन्नुभयो, thank you है। अर्को कुरा नि भन्नु तपाईँले अमेरिकामा यहाँ दर्शक महानुभावलाई जानकारीको लागि भन्नुपर्दा हामी सजिलो भाषामा हामीले मन्जुजीलाई चिन्ने के भने अमेरिकामा जस्तै नेपालतिर नर्स काम गरेर आउनुभएका नेपाली महिलाहरू दिदीबहिनीहरू यहाँ आएर पनि फेरि नर्सै बन्न चाहनेहरूलाई उहाँको सल्लाह र सुझावले धेरै नेपाली दिदीबहिनीहरू नर्स बन्नुभएको छ र प्लस नर्सिङ पढेर नर्स बन्नको लागि उहाँको सल्लाह र सुझाव धेरैलाई काम लागेको छ।
हजुर। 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 हजुर।
त्यो भयो होइन। तपाईँ यति दुःख गरेर आफै पनि नर्स बन्नुभएको छ, अरू दिदीबहिनीहरूलाई नर्स बनाउन सल्लाह सहयोग गर्नुभयो होइन, नर्सिङ एसोसिएसन खोल्नुभयो नेपाली महिलाहरूको अमेरिकामा होइन।
हजुर। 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 हजुर।
त्यो नर्सिङ संस्था छ नि SAN सान, Society for American Nepalese Nurses होइन America, त्यसको कुनै हाम्रो दिदीबहिनी नर्स मेम्बर भएमा कुनै यसो अमेरिकामा केही कुनै फाइदा केही छ कि?
सान, हजुर। Society of American Nepalese Nurses, हजुर। हजुर, thank you भट्टचनजी।
Good question.
अब सर्वप्रथम त कुनै पनि अर्गनाइजेसनको चाहिँ मेम्बर भएपछि यत्तिकै फाइदा भयो नेटवर्किङ होइन, मुख्य कुरो नेटवर्किङ। तर अर्को ठुलो एउटा फाइदा चाहिँ हाम्रो सानको मेम्बरहरूलाई के छ भने गत लास्ट इयरदेखि चाहिँ ग्रान्ड क्यानियन युनिभर्सिटी, यो चाहिँ फिनिक्समा छ, अनलाइन पनि छ, अन क्याम्पस पनि, र यो चाहिँ क्रेडिटेड युनिभर्सिटी हो। र हाम्रो सानको मेम्बरहरूलाई चाहिँ 10% tuition off plus नेपालबाट जुन हामी पढेर आएको दिदीबहिनीहरू छौँ त्यो सर्टिफिकेट अब इभ्यालुएसन गर्नको लागि चाहिँ अरू जुन यो संस्थाहरूमा जाँदाखेरि 300-400 खर्च लाग्छ, प्लस टाइम यति धेरै लाग्छ कि कुरै नगरौँ है। तर ग्रान्ड क्यानियनमा चाहिँ फ्री अफ कस्ट प्लस एक हप्ताभित्रमा चाहिँ त्यो रेडी टु गो है, त्यो हुन्छ। र फ्री अफ कस्टमा चाहिँ सर्टिफिकेट इभ्यालुएसन प्लस 10% चाहिँ डिस्काउन्ट, ट्युसन डिस्काउन्ट हुन्छ। र स्पाउसहरूलाई पनि चाहिँ 10% डिस्काउन्ट हुन्छ सानको मेम्बरलाई। र अहिले हाम्रो चाहिँ करिब 90% चाहिँ हाम्रो सानको मेम्बरहरूले चाहिँ यो बेनिफिट लिएर चाहिँ पढिराख्नु भएको छ। र अब फाइदा के त, एउटा अब पैसा पनि अलिकति जोग्यो र अर्को ठुलो कुरो के भने बाई 2020मा चाहिँ अल नर्सेसहरूले चाहिँ बिएसएन डिग्री लिइसकेको हुनुपर्छ। अब हाम्रो नेपालमा जुन बिएसएन गरेर आएको हुन्छौँ, पहिला चाहिँ 10+2 नगरिकन बिएसएन गरेकोलाई यहाँ आएर त्यो बिएसएन पुरै त्यो काउन्ट हुँदैन, केही क्रेडिटहरू चाहिँ यहाँ आएर पनि पढ्नुपर्छ। र यो चाहिँ एउटा एकदमै एजुकेसनलाई प्रमोट गर्नको लागि चाहिँ सानले यो ठुलो काम गरिरहेको छ।
अनि यो मन्जुजी, सानको मेम्बर हुनलाई चाहिँ के गर्नुपर्छ, कति पैसा लाग्छ, यो बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर। हस्, thank you so much Prakashji. सानको मेम्बर हुनको लागि, लाइफ मेम्बरको लागि हाम्रो $100 मात्रै छ। यो चाहिँ सस्तो भयो भनेर पनि कुरा आइरहेको छ होइन। $100 भएपछि you're life member. र यसको अनलाइनमा चाहिँ अप्सन छ। हाम्रो वेबसाइट चाहिँ www.sannurses, sannnurses.org। अनि त्यहाँ चाहिँ पेपालबाट अथवा चाहिँ कुनै पनि क्रेडिट कार्डबाट एक्सेप्ट हुन्छ। अनि त्यहाँबाट मेम्बर भएपछि चाहिँ जिसियु, ग्रान्ड क्यानियन युनिभर्सिटीले एउटा हामीलाई चाहिँ त्यो भेरिफिकेसन फर्म पठाउँछ। अनि हामीले त्यसमा चाहिँ साइन गरेर पठाएपछि 10% ट्युसन अफ पाउँछ।
वन्डरफुल
ल धन्यवाद मन्जुजी, यो बडो खुसी लाग्यो नि।
हजुर।
अरू अमेरिका भएका अन्य सङ्घ संस्थालाई पनि एउटा शिक्षाको रूपमा एउटा के बुझ्यो भने अब वासिङटन डिसी एक्जाम्पल, यो वासिङटन डिसी एरियामा अहिले 72-73वटा संस्था पुगिसके, त्यो कसैले पनि गर्न नसकेको काम, प्लस अमेरिकामै झन्डै 600वटा संस्था छन्, त्यो कसैले पनि गर्न नसकेको काम यो नर्सिङ एसोसिएसन सानले गरेको रहेछ कि कलेज पढ्दाखेरि 10% ट्युसन फ्री हुने भनेपछि मानिलिउँ ल $1000 ट्युसन छ भने 1000 त फ्री भयो नि।
एक्जाम्पल भयो सान चाहिँ। यस, हो,
भने यो ठुलो काम तपाईँले गर्नुभएको रहेछ,
हजुर, हजुर।
बहुत ठुलो काम।
अनि हजुर, अनि त्यो सरी, अनि त्योभन्दा अर्को अब पनि के छ भने जस्तो हामी अब नेपालबाट आउने बित्तिकै यहाँनिर चट्ट लाइसेन्स भइहाल्दैन, काम गर्नलाई यहाँ सजिलो छैन।
एकदमै खुसी लाग्यो है।
पहिला अब थुप्रै टेस्टहरू दिएर चाहिँ एनक्लेक्स इक्जाम दिएर यहाँको टेस्ट लिएर त्यसपछि मात्रै चाहिँ अब नर्सिङ काम गर्न पाइन्छ। र अब यहाँको क्लासेसहरू जस्तो अब क्याप्लान, अब भनौँ न थुप्रै अब त्यो स्कुल अथवा अनलाइन अब फिजिकल क्लास लिएर त्यसमा पनि अब हाम्रो चाहिँ 30%को चाहिँ डिस्काउन्ट पाइन्छ यो नर्सिङ प्रिपरेसन कोर्सको लागि पनि सानको
ल अन्त्यमा अब
वाउ, 30%,
30%।
अन्त्यमा फेरि पनि मैले धेरै ठाउँमा
very good, very. अथवा एक मिनट है, मन्जुजीको कुरालाई चाहिँ फेरि थप्दाखेरि, सजिलो भाषामा थप्दाखेरि चाहिँ जो मान्छेले यहाँ नर्स पढ्न आउँछन्, एउटा सर्टिफिकेसन लिनुपर्छ, बोर्डको एक्जाम दिनुपर्छ, दुनियाँभरिको चक्कर छ, त्यसमा पैसा लाग्छ, त्यसलाई पनि सानको मेम्बर भइसकेपछि 30% डिस्काउन्टमा त्यो चाहिँ एक्जाम लिन
हजुर। हजुर, त्यो
हजुर
पाइयो।
होइन, एक्जाम लिन होइन, त्यो जुन प्रिपरेसन कोर्सको लागि त्यो थुप्रै छन्।
ए हजुर, प्रिपरेसन कोर्सको लागि। अच्छा, ओके।
त्यो मध्येमा जस्तो हाम्रो चाहिँ कन्ट्र्याक्ट क्याप्लानसँग छ, अनि अर्को एउटा संस्था मलाई ठ्याक्क नपरे।
क्याप्लान युनिभर्सिटीमा
हजुर हजुर, त्यो हजुर
ल अन्तिममा यसको सामष्टिक रूपमा मैले भन्दा के भन्छु भने मैले धेरै चाहिँ नेपाली दिदीबहिनीहरूलाई मैले भनेको पनि छु, तपाईँहरूले अमेरिकामा नर्स हुन चाहनुहुन्छ भने वासिङटन डिसी एरियाको पहिलो चाहिँ नर्स मन्जु सौरजीलाई भेट्नुहोस् भनेर मैले उहाँको फोन नम्बर पनि दिएको छु।
उहाँलाई समाउनुहोस् पहिला।
त्यो धेरै दिदीबहिनीहरूले चाहिँ मन्जुजीलाई सँग सल्लाह सुझाव मागेर धेरै दिदीबहिनीहरू अमेरिका नर्स पनि बन्नुभयो। त्यसरी करिब मैले परारे गनेको 36 जना, अहिले 50-60 जना 100 जना पुग्यो होला नि।
हजुर।
त्यति नेपाली दिदीबहिनीहरूलाई अमेरिकामा नर्स बनाउन सल्लाह र सुझाव दिनुहुने मन्जु सौरजीलाई भेट्नुहोस्, सबै कुरा तपाईँलाई थाहा हुन्छ। ल मन्जु धन्यवाद है। ल नमस्कार।
Thank you,
हस्
होइन,
thank you so much.
हस्, thank you.
नमस्ते।
त्यो मात्रै पनि भएन, कसैले नर्स पढ्न चाहनुहुन्छ भने पनि पहिला उहाँलाई भेट्नुहोस्, भेटिसकेपछि उहाँले सल्लाह दिनुहुन्छ, अनि त्यसपछि नर्स पढ्दाखेरिको डिस्काउन्ट पाइन्छ।
हुन्छ, एउटा त्यो वेबसाइट एक राख्नुहोस् न, भन्नुहोस् वेबसाइट भन्नुहोस् न, www dot के अरे
हजुर, कस्ता www.sannurses.org, sannnurses.org।
सानको स्किम भन्नु।
sannurses.org।
हजुर, डट धन्यवाद, thank you so much.
ल, धन्यवाद है, thank you त। हस्। आज 10।
No, this is just a guideline for the Affordable Care. This is just a guideline.
आमा नमस्कार।
नमस्कार। Oh, we are BPSOS. I give you a card.